घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने। आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँसेको नाचेको पैसा लाग्दैन, कुल्फी खाएको चाहिँ लाग्छ। के गर्नु यो पापी संसार, पैसा बिना नचल्ने भयो। आयो कुल्फी आयो, आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि।
रोगको परवाह नगरी पछिल्लो समय कुल्फी बदाम बेच्दै आफ्नो जीवन सुखी र खुसी बनाउँदै आइरहनु भएकोमा हालै मात्र तपाईँको आयो कुल्फी आयो भन्ने चर्चा स्वदेश तथा विदेशमा विभिन्न सामाजिक सञ्जाल मार्फत चर्चित भई आफ्नो जीवनलाई यहाँसम्म ल्याउने उद्यमशील कार्यको समाज तपाईँप्रति गर्व गर्दछ। यस उद्यमशील कार्यको उच्च कदर गर्दै यस युवा उत्थान समाज सोलुको 20औं वार्षिक उत्सवको अवसरमा नगद रु 10,000 सहित यो कदर पत्रद्वारा तपाईँलाई सम्मानित गरिएको छ। धन्यवाद प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई। र भर्खरै मात्र मैले जानकारी प्राप्त गरेँ, विश्व लिम्बूज्यूले नयौँ काम गर्नुभएको मैले हाम्रो उपाध्यक्ष जसी राईज्यूबाट मैले जानकारी पाएँ। उहाँलाई पनि हामी मेरो नितान्त यो व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट हामी आभार व्यक्त गर्छौँ विश्व लिम्बूज्यूलाई। धन्यवाद अध्यक्षज्यू। मेरो अनलाइन टिभीका पत्रकार विश्व लिम्बूज्यू।
भए पीडा दुःख समस्या भए तापनि तपाईँहरू हाँस्नुहोस्, एकछिन रमाउनुहोस्। पीडा र दुःख त कोसँग हुँदैन र सबैसँग छ, तर पनि एकछिन भए पनि रमाउनुहोस् है। आफ्नो दुःखलाई बिर्सेर एकैछिन भए पनि रमाउनुहोस्। आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने। आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँसेको नाचेको पैसा लाग्दैन, कुल्फी खाएको चाहिँ लाग्छ। के गर्नु यो पापी संसार, पैसा बिना नचल्ने भयो। आयो कुल्फी आयो, आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने। आयो कुल्फी आयो, आयो कुल्फी आयो, आयो कुल्फी आयो, आयो कुल्फी आयो, हिउँभन्दा चिसो हो, सबैभन्दा मिठो। आयो कुल्फी आयो, आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने। आयो कुल्फी आयो, आयो कुल्फी आयो, आयो कुल्फी आयो, आयो कुल्फी आयो, ल है आयो कुल्फी। दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, ल है आयो कुल्फी आयो। हिउँभन्दा चिसो छ, सबैभन्दा मिठो छ, हाँसेको नाचेको पैसा लाग्दैन, घामले डढेको, खुट्टा दुखेको, घाँटी सुकेको अनि बोकेको गीत गाएको चाहिँ अलिकति लाग्छ। त्यही भएर 15 रुपियाँ पर्छ। 15 रुपियाँ पर्यो भनेर मन नदुखाउनुहोस् अनि गुनासो पनि नगर्नुहोस्, दुखी पनि नहुनुहोस्। घामले डढ्दै, खुट्टा दुखाउँदै, घाँटी सुकाउँदै, बोकेर गीत गाउँदै तपाईँहरूको घर आँगनमै ल्याएको छु, खुसी भएर खानुहोस्। कुल्फी नखाए पनि कुनै गुनासो छैन, मुसुक्क हाँस्न चाहिँ नबिर्सिनुहोस्। हाँस्यो भने मुहार पनि उज्यालो हुन्छ अनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ। जो हाँस्छ, जो नाच्छ, त्यो अलि धेरै बाँच्छ। मुसुक्क हाँस्यो भने मुहार पनि उज्यालो हुन्छ। मुसुक्क हाँस्न सक्नुहुन्न भने अलिकति दाँत भए पनि देखाउनुहोस् है। हाँस्नु स्वास्थ्यको लागि धेरै राम्रो छ। बर्माको अभिनेत्री आङसान सुकीले पनि भन्नुभएको छ, हाँस्नु चाहिँ एकदमै एउटा औषधि नै भन्नुभएको छ। उहाँले भन्नुभएको छ। अनि हामी हाँस्न सक्यो भने हामी आफ्नो पीडालाई पनि लुकाएर हामी अरूलाई हँसायौँ भने आफूले पनि खुसी पाउँछ, त्यहाँ राम्रो हुन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ, रोगलाई पनि विजय पाउन सकिन्छ। म हाँसेर नाचेरै त म रोगलाई जितेको हो नि। म कति रोगी थिएँ, कसलाई के थाहा, कसलाई सोधौँ, कसलाई भनौँ होइन। म धेरै रोगी थिएँ, कति कमजोर थियो, कति रोग थियो मसँग। मुटुको मात्रै समस्या होइन, ग्यास्ट्रिक थियो, कता पोल्थ्यो, कता दुख्थ्यो, डक्टरलाई कति बताउने, कति भन्ने, कति औषधि खाने। जब म हाँस्दै नाच्दै हिँडेँ, मैले रोगमाथि विजय पाएँ। त्यही भएर तपाईँहरू पनि खुसी हुनुहोस् होइन, दुःखी नहुनुहोस्। अनि खुसी भएर चाहिँ तपाईँहरू रोगलाई जित्न सक्नुहुन्छ। रोगी हुनुहुन्छ होला, निराश नहुनुहोस्, कमजोर नहुनुहोस् होइन। म पनि रोगी थिएँ कि एक दिन, एकदमै रोगी, एक दिन मात्रै होइन, 24-25 वर्ष त मैले औषधि खाएको, तर रोगलाई जित्न नसकेर म एकदम दुःखी थिएँ। तर जब हाँस्दै नाच्दै हिँडेँ, अरूलाई हँसाएँ, मैले पनि खुसी पाएँ, मैले पनि रोगलाई विजय पाएँ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। काम जुनसुकै काम पनि सानो हुँदैन, नराम्रो काम गर्नलाई पो हामी लजाउनु पर्छ होइन, राम्रो काम गर्नलाई किन लजाउने? म पनि एउटा रोगी थिएँ, एउटा एकदमै दुःखी थिएँ। धेरै वर्ष औषधि खाँदा पनि निको नभएको रोगसँग म सङ्घर्ष गर्दै आएको थिएँ। तर मलाई हिँडडुल गर्दा चाहिँ राम्रो हुने भएकोले मैले यही कुल्फी बेच्ने र बदाम बेच्ने कामलाई रोजेर आफ्नो जीवन निर्वाह गर्छु भनेर म अघि बढेको थिएँ। अनि यस्तो अवस्थामा मलाई धेरै गाह्रो हुन्थ्यो, तर पनि आफ्नो पीडाहरूलाई लुकाएर म धेरैलाई हँसाएँ, धेरैलाई हँसाउँदै हिँडेँ। भित्र पीडा त थियो, म निको भएको त 5-6 महिना मात्रै हुँदैछ, तर म पोहोर मङ्सिरदेखि चाहिँ बदाम बेच्न थालेको। हिँडडुल गर्दा राम्रो हुन्थ्यो, स्वास्थ्यलाई एकदम मलाई हल्का हुन्थ्यो, त्यस कारणले म हिँड्थेँ, त्यो बदाम बेच्न हिँड्थेँ। अनि फर्स्टमा म बदाम बेच्दा मलाई पागल पनि भने, बौला पनि भने, अनि जड्या यो जड्या हो भनेर कुरा पनि काटे। तर म पछाडि फर्केर म हेरिनँ, भन्दै जानुहोस् जे जे भन्नुहुन्छ, तर म दुःख गर्दै म एउटा पसिना गरेर बगाएर चाहिँ मिहिनेत गर्दै म खाँदैछु। तपाईँहरूले जेसुकै भन्नुहोस्, मलाई हिँड्दा राम्रो हुन्छ, म हिँड्ने काम म गर्छु भनेर म पछाडि फर्केर हेरेन कि। उहाँहरूले त खै के के भन्नुभयो भने होइन, बौला भन्नुभयो, पागल भन्नुभयो, यो खुस्किएको रहेछ भन्नुभयो, तर म त्यो कुरालाई वास्तै गरिनँ। यदि म पछाडि फर्केर हेरेको भए आज म सम्मानित, मैले सम्मान पाउने थिइनँ नि है। अनि साँच्चै नै काम सानो हुँदैन, काम एउटा ईश्वरको रूप हो। एउटा मैले किताब पनि पढेको छु, बर्माको अभिनेत्री आङसान सुकीले भन्नुभएको छ, तिमीले केही गर्यौ भने तिमीले केही पाउनेछौ, तिमीले केही पनि गर्दैनौ भने केही पनि पाउने छैनौ। अनि त्योबाट मलाई हौसला जागेको कि म बदाम बेचेर भए पनि म कोठा भाडा तिर्छु, म आफ्नो औषधि खर्च पुऱ्याउँछु, अनि म त्यो खाना सबै कुराहरू म पुऱ्याउँछु भनेर एउटा साहस बटुलेर हिँडेको। साँच्चै नै म सफल पनि भएँ, म चर्चित पनि भएँ। अनि तपाईँहरू पनि जे काम गर्दै हुनुहुन्छ त्यसलाई मिहिनेत साथ गर्नुहोस्। तपाईँहरूले यदि सम्मान नपाए पनि सफलता त पाउनुहुन्छ नि अवश्य पनि। यति दुई शब्द राख्दै म सबैसँग सबैलाई धन्यवाद दिँदै म बिदा माग्छु है।